यो आकाशवाणी हो। दिउँसो 2:40 को समाचार स्नेहा थामीबाट सुन्नुहोस्। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले संसदको दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपतिको अभिभाषणमा धन्यवाद प्रस्तावमाथि लोकसभामा बहसको जवाफ दिनुहुनेछ। भुटान नरेश जिग्मे खेसर नामग्याल वाङचुकले आज प्रयागराज स्थित महाकुम्भको त्रिवेणी संगममा पवित्र स्नान गर्नुभयो। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले 2019 देखि सरकारले न्यूनतम समर्थन मूल्यको दर उत्पादन लागतभन्दा 50% अधिक लाभको साथमा निर्धारण गरेको बताउनुभयो। भारतले यस वर्षको लागि संयुक्त राष्ट्रको नियमित बजेटमा $3,76,40,000 योगदान गरेको छ। र चीनले स्वदेशमा उत्पादित वस्तुमा शुल्क वृद्धि गर्ने अमेरिकी सरकारको निर्णयको प्रतिशोध स्वरूप अमेरिकी उत्पादनमा जवाफी शुल्क लगाउने घोषणा गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले संसदको दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपतिको अभिभाषणमा धन्यवाद प्रस्तावमाथि लोकसभामा बहसको जवाफ दिनुहुनेछ। लोकसभामा हिजो धन्यवाद प्रस्तावमाथि छलफल भएको थियो। मोदीले साँझ 5 बजे सदनमा जवाफ दिने अपेक्षा गरिएको छ। यसैबीच संसदीय मामला मन्त्री किरेन रिजिजुले एक सोसियल मिडिया पोस्ट मार्फत अंग्रेज नेता राहुल गान्धीमाथि कटाक्ष गर्दै उनी अनुसूचित जाति, जनजाति र अन्य पछाडिएको वर्गको बारेमा कुरा गरिरहे पनि ओबीसी समुदायको सबैभन्दा ठूलो अनुहार प्रधानमन्त्री मोदीलाई नचिनेको उल्लेख गर्नुभयो।
राहुल गांधी जी पिछले 2-3 सालों में हर समय ओबीसी, एसटी, एससी, ओबीसी ये बात करते रहते हैं। देश का सबसे बड़ा ओबीसी का चेहरा खुद प्रधानमंत्री है। हम खुद भी एसटी है। आज
भुटान नरेश जिग्मे खेसर नामग्याल वाङचुकले आज प्रयागराजको महाकुम्भमा त्रिवेणी संगममा पवित्र स्नान गर्नुभयो। यस अवसरमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ पनि साथमा हुनुहुन्थ्यो। हाम्रा संवाददाताले बताए अनुसार महाकुम्भको आध्यात्मिक आयोजनमा ठूलो आस्था देखिँदैछ। साथै देश विदेशमा करोडौं श्रद्धालुहरूले त्रिवेणी संगममा पवित्र स्नान गरिरहेका छन्। संसदका दुवै सदनहरूको संयुक्त बैठकमा राष्ट्रपतिको अभिभाषणबारे धन्यवाद प्रस्तावमा लोकसभामा पुनः चर्चा सुरु भएको छ। चर्चामा भाग लिँदै समाजवादी पार्टीका प्रमुख अखिलेश यादवले भन्नुभयो, देशमा अपार सम्भावना र संसाधनहरू भए बापत वर्तमान सरकारले आफ्नो वास्तविक विनिर्माण क्षमताको दोहन गर्न सकेको छैन। सरकारले वर्ष 2031-32 सम्ममा विद्युत उत्पादन क्षमता 874 गिगावाट पुर्याउने लक्ष्य राखेको छ। यसमा कोइला, लिग्नाइट र नवीकरणीय स्रोतहरूसँगै सौर्य, वायु र जलविद्युत जस्ता परम्परागत स्रोतहरूबाट उत्पादित बिजुली समावेश रहेको ऊर्जा राज्य मन्त्री श्रीपद नाइकले राज्यसभामा बताउनुभयो भने वर्तमान स्थापित विद्युत उत्पादन क्षमता 462 गिगावाट रहेको र देशमा पर्याप्त मात्रामा विद्युतको उपलब्धता रहेको समेत उहाँले उल्लेख गर्नुभयो। सरकारले नरेन्द्र मोदी नेतृत्वको सरकार किसानको आय वृद्धि गर्न प्रतिबद्ध रहेको बताएको छ। लोकसभामा आज प्रश्नकालको क्रममा पूरक प्रश्नहरूको जवाफ दिँदै केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले 2019 देखि सरकारले न्यूनतम समर्थन मूल्यको दर उत्पादन लागतभन्दा 50% अधिक लाभको साथमा निर्धारण गरेको बताउनुभयो।
प्रधानमंत्री नरेंद्र मोदी जी की और सरकार की प्रतिबद्धता है किसान को लाभकारी मूल्य देना, और इसलिए 2019 में इस सरकार ने तय किया कि किसानों को लाभकारी मूल्य देने के लिए लागत पर 50% का मुनाफा जोड़कर किसानों के लिए।
यसैबीच राज्यसभामा उपसभापति हरिवंशले महाकुम्भ घटनामाथि छलफल गर्न माग गर्दै केही विपक्षी सदस्यहरूले प्रस्तुत गरेको कार्यस्थगन प्रस्तावलाई अस्वीकार गर्नुभयो। प्रधानमन्त्री नरेन्द्र मोदीले बेल्जियमको प्रधानमन्त्रीका रूपमा शपथ लिनुभएको बार्ट डी वेभरलाई बधाई दिनुभयो। एक सोशल मिडिया पोस्ट मार्फत श्री मोदीले भारत तथा बेल्जियमको सम्बन्धलाई थप मजबुत बनाउन र विश्वव्यापी मुद्दाहरूमा सहयोग बढाउन मिलेर काम गर्ने विश्वास व्यक्त गर्नुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। भारतले यस वर्षको लागि संयुक्त राष्ट्रको नियमित बजेटमा 3,76,40,000 डलर योगदान गरेको छ, जसले समयमै बकायाको पूर्ण भुक्तानी गर्नको लागि सम्मानित 35 सदस्य राष्ट्रहरूमा स्थान सुरक्षित गरेको छ। यो योगदान गत महिनाको 31 तारिकमा गरिएको थियो। यसैबीच संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसका प्रवक्ता स्टीफन दुजारिकले हिजो एक प्रेस वार्ताको क्रममा भारतको योगदानको प्रशंसा गर्नुभयो। भारतले संयुक्त राष्ट्रसंघप्रतिको आफ्नो वित्तीय दायित्वलाई समयानुकूल र पूर्ण रूपमा पूरा गर्न निरन्तर आफ्नो प्रतिष्ठा कायम राखेको छ। दिल्लीमा हुने 70 सदस्यीय विधानसभाको चुनाव सुचारू रूपमा सम्पन्न गर्नका लागि सबै तयारी पूरा भइरहेको छ। मतदान भोलि बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म हुनेछ। यसै क्रममा 1 करोड 56 लाख भन्दा बढी मतदाताले 699 उम्मेद्वारको भाग्यको फैसला गर्नेछन्। मतगणना शनिबार हुनेछ। पाकिस्तानमा विगत एक दशकमा मृत्यु भएका 400 भन्दा अधिक हिन्दू र सिखको अस्थि अवशेष अटारी बाघा संयुक्त चेकपोस्ट मार्फत भारत ल्याइएको छ। यी अवशेषहरू हरिद्वारको गंगा नदीमा विसर्जन गरिनेछ। ती अवशेष 2011 देखि पाकिस्तानमा सम्बन्धित परिवारसँग राखिएको थियो। पन्जाब पुलिसका प्रोटोकल अधिकारी अरुण महलका अनुसार तीमध्ये 350 जना हिन्दू र 50 जना सिख समुदायका रहेका छन्। पन्जाब सरकारले गत वर्षको डिसेम्बरसम्ममा 22.68% वृद्ध लाभार्थीहरूलाई पेन्सनको रूपमा 3,368 करोडभन्दा अधिक रुपियाँ वितरण गरेको छ। सामाजिक सुरक्षा, महिला तथा बाल विकास मन्त्री डाक्टर बलजित कौरका अनुसार राज्यमा कुल 34 लाख लाभार्थी छन्, जसमा वृद्ध, दिव्याङ्गजन, विधवा, असहाय महिला र आश्रित बालबालिका सामेल छन्। चीनले स्वदेशमा उत्पादित वस्तुमा शुल्क वृद्धि गर्ने अमेरिकी सरकारको निर्णयको प्रतिशोध स्वरूप अमेरिकी उत्पादनमा जवाफी शुल्क लगाउने घोषणा गरेको छ। चीनको वाणिज्य मन्त्रालयले अमेरिकाबाट कोइला र तरलीकृत प्राकृतिक ग्यासको आयातमा 15% करसहित प्रतिशोधात्मक उपायहरूको घोषणा गरेको छ। कच्चा तेल, कृषि यन्त्र, पिकअप ट्रक र ठूला इन्जिन भएका कारमा 10% कर लाग्नेछ। यसबाहेक चीनले अमेरिकी टेक कम्पनी गुगल विरुद्ध पनि अनुसन्धान सुरु गर्ने घोषणा गरेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायलका प्रधानमन्त्री बेन्यामिन नेतन्याहुको आज वासिङटनमा बैठक हुनेछ। बैठकमा इजरायल र हमास बीच बन्धकहरूको रिहाईलाई लिएर संघर्ष विरामको अवधि बढाउनबारे कुराकानी हुनेछ। दुवै नेताले इजरायल साउदी अरब सम्बन्ध तथा इरानको परमाणु कार्यक्रमबारे पनि छलफल गर्नुहुनेछ। बार्ट डी वेभरले बेल्जियमको नयाँ प्रधानमन्त्रीको रूपमा शपथ लिनुभएको छ। राजमहलमा सम्राट फिलिपको उपस्थितिमा उहाँको शपथ ग्रहण समारोह सम्पन्न भएको थियो। डी वीभरको सत्तारूढ गठबन्धनमा 5वटा दल सामेल छन्। नयाँ सरकारको एजेन्डामा बजेट सुधार, प्रवासी सम्बन्धी कडा नीति र आर्थिक पुनर्संरचनामा जोड दिएको छ। मौसम पुनरानुमान महाशाखाले हरियाणा, चण्डीगढ, दिल्ली, पन्जाब र पश्चिमी उत्तर प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जनाएको छ। यसैगरी जम्मू कश्मीर, लद्दाख, गिलगित बाल्टिस्तान, मुजफ्फराबाद, हिमाचल प्रदेश र उत्तराखण्डमा पनि उस्तै अवस्था रहने अनुमान गरिएको छ। अन्तमा फेरि एकपटक मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले संसदको दुवै सदनको संयुक्त बैठकमा राष्ट्रपतिको अभिभाषणमा धन्यवाद प्रस्तावमाथि लोकसभामा बहसको जवाफ दिनुहुनेछ। भुटान नरेश जिग्मे खेसर नामग्याल वाङचुकले आज प्रयागराज स्थित महाकुम्भको त्रिवेणी संगममा पवित्र स्नान गर्नुभयो। केन्द्रीय कृषि मन्त्री शिवराज सिंह चौहानले 2019 देखि सरकारले न्यूनतम समर्थन मूल्यको दर उत्पादन लागतभन्दा 50% अधिक लाभको साथमा निर्धारण गरेको बताउनुभयो र भारतले यस वर्षको लागि संयुक्त राष्ट्रको नियमित बजेटमा 3,76,00,000 $40,000 योगदान गरेको छ। सुन्दै हुनुहुन्थ्यो आकाशवाणीबाट समाचार पूरा भयो।